त्यही हो, विष्णु सरसँग अस्ति र्याली हुँदै गर्दाखेरि 2500 3000तिर पुग्दाखेरि पनि कुराकानी भएको थियो होइन। त्यही 2012कै लेभल हेर्ने भन्ने खालको कुराकानी भयो हुनाले त्यो हेर्दाखेरि लगभग त्यहाँ पनि दुईवटा रेड क्यान्डल थियो मन्थलीमा, यहाँ पनि दुईवटा रेड क्यान्डल भएर चाहिँ अब ग्रिन क्यान्डल कन्टिन्यू आउनु थाल्यो भने बजार माथि नै जान्छ कि भन्ने हो कि भन्ने हिसाबले।
नै बजार मासतिर नै जान्छ भन्ने कुरामा त डाउट छैन होइन। कति समयहरू लिएला, कन्सोलिडेसन कसरी गर्ला, फेरि अप डाउनको सिक्वेन्स गरेर गर्ला या फेरि यतैपट्टि हायर लेभलमा नै स्लो कन्सोलिडेसन गर्दै त्यसपछि मासतिर एक्जिट गर्ला भन्ने क्वेसन मात्रै हो होइन। अब तपाईँको 1950बाट सुरु भएको र्यालीले एउटा बुल हो भन्ने कुरा त सङ्केत त गरिसकिएको छ नि, त्यसको कन्सोलिडेसन मात्रै हो, केही करेक्सन्सका लागि टाइम लिने भन्ने कुरा मात्रै न हो। त्यो बाहेक त अर्को कुनै त्यसमा क्वेसन त छैन हेर्नुहोस् होइन। बुल कन्टिन्युएसन हुँदैन, फेरि बियर मार्केटै पछ्याउँछ भन्ने कुरा त देखिँदैन टेक्निकल चार्टले। त कन्सोलिडेसन कति समय लेला भन्ने मात्रै कुरा हो। अब 2012मा जस्तै हायर लेभलमा कन्सोलिडेसन गर्छ या फेरि अझै पनि तपाईँको जिगज्यागको प्याटर्न्सहरू कम्प्लिट गराएर त्यसपछि मात्रै मास्तिरपट्टि एक्जिट गर्ला, स्विफ्ट र फास्ट हुन्छ कि स्लो मोमेन्टम हुन्छ भन्ने कुरा मात्रै हो।
विष्णु सर, मेरो एउटा अचम्मको प्रश्न छ सर।
अचम्मको नराख्नु यार।
होइन, किन र तपाईँ लक्ष्मी सर त्यस्तो साह्रै
राखौँ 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 सन्जय।
त्यही त, किन त्यति साह्रै नराख्नु भन्नु किन हुन्छ? म राख्छु, अरूलाई फाइदा होला नि त।
तपाईँ अचम्मको भन्नुहुन्छ, त्यही भएर त्यस्तो अचम्मको किन राख्नु?
राख्नु छ त, अचम्मको छ त प्रश्न, राखौँ
अचम्मको प्रश्न हो।
सर। विष्णु सर,
राख्नु न राख्नु।
ट्रेडिङ सेक्टरहरूको स्क्रिप्टहरू चाहिँ हरेक बुल मार्केटमा ट्रेडिङै भइरह चलिरहेको हुन्छ। कुनै बेला बैङ्क ट्रेडिङ थियो, कुनै बेलामा चाहिँ नन ब्याङ्किङ सेक्टर ट्रेडिङ थियो, अहिले पनि त्यस्तै छ होइन सर? अहिले अब ब्याङ्किङभन्दा नन ब्याङ्किङ सेक्टरहरू जति छन् नि, अब भनौँ न बुझिहाल्नुहुन्छ सरले, ती ट्रेडिङ छन्। तीमध्ये तिनवटाले चाहिँ तपाईँको ब्रेकआउट गरिसक्यो भनेपछि ब्याङ्किङ बाहेकको तिनवटा सरले बुझिहाल्नुहुन्छ कुन कुनले ब्रेकआउट गर्यो भने चाहिँ। अब एउटा ब्रेकआउट हुन बाँकी छ। मलाई कता कता त्यो एउटा पनि ब्रेकआउट हुनुपर्छ, अनि त्यस पछाडि चाहिँ बल्ल मान्छे चाहिँ अनि बुल मार्केटमा जसको पैसा जहाँ फस्या छ त्यो फसेको पैसा ती फसिरहन्छ र अनि बल्ल खेल्ने मान्छेहरूले खेलेर अनि बल्ल मार्केट माथि जान्छ कि जस्तो लागेको छ सर। एउटा सेक्टर मार्केट ब्रेकआउट हुन बाँकी, सरले बुझ्नु कि भएन थाहा छैन मलाई।
अब कुन सेक्टर भन्नुभयो ब्रेकआउट हुन माथि, अल टाइम हाई ब्रेक गर्न बाँकी छ भनेर भन्नुभयो हो?
हो सर, हो, all time high, yes.
All time high break गर्न बाँकी त अब कुनको बाँकी रह्यो र? तपाईँको एउटा हाइड्रोको जस्तो मानौँ, तपाईँले यो अगस्त महिनामा पनि अल टाइम हाई नै लगाएको थियो हाइड्रोले होइन? सरी, त्यो त 2021को अगस्तमा थियो।
होइन सर, बाँकी छ, बाँकी।
तपाईँको अहिले 2024को अगस्तमा पनि लगभग लगभग हाईको आसपासै लिएर गएर यहाँ गरेको छ। यसको सरसर्ती चार्ट हेर्दाखेरि हाइड्रोले चाहिँ एकपटक चाहिँ अल टाइम हाईलाई फेरि रिटेस्ट गर्दै मास्तिर लिएर गएर त्यो त्यहाँ फेरि तपाईँको प्याटर्न कम्प्लिट देखिन्छ कि एउटा वेभ चाहिँ कम्प्लिट देखिन्छ कि तल सुरुको लेभलदेखि लगभग लगभग यो हाइड्रोको हेर्नुभयो भने 1890बाट सुरु भएर मास्तिर लिएर गयो, यो 1 2 3 4 5 को चरणहरू यो चाहिँ देखिन्छ। त्यो ब्रेकआउट गर्यो भने कतैपट्टि 4100 4200 कुन लेभलमा लिएर गएर अनि त्यसपछि फेरि यसको करेक्सन्सहरू आउँदाखेरि लगभग लगभग 2900को आसपासको लेभलमा करेक्सन्स लिएर आएर बल्ल बुलको कन्टिन्युएसन गर्ने त्यो खालको चिजहरू देखिन्छ। माइक्रोमा पनि तपाईँले हेर्नुभयो भने यो तलको लो जुन चाहिँ डिसेम्बरमा लो लगाएको थियो त्यहाँबाट 1 2 3 यो चौथो वेभ र यो एउटा पाँचौँ वेभ एउटा यो चाहिँ देखिन्छ। यो पाँचवटा वेभ बनाउने क्रममा चाहिँ पोसिबली अलिकति चाहिँ सस्टेन गर्यो मार्केटले भने यो लगभग लगभग 6000कै आसपास पनि ब्रेक गरेर अनि त्यसपछि त्यहाँ पाँचवटा कम्प्लिट गर्ने देखिन्छ। अब अरू सेक्टर्सलाई हेर्नुहुन्छ भने अब कुन चाहिँ अब डेभलपमेन्ट ब्याङ्कतिर जानुभयो भने पनि अलमोस्ट त्यो
सरी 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 विष्णु सर, मैले रोकेँ हजुरलाई। हजुरले माइक्रोको अहिले कुन वेब चल्दैछ भन्नुभयो?
तलको डिसेम्बर लोदेखि पाँचवटा वेबमा अस्तिहरू तल आएको बेलामा चौथो बनायो, यो पाँचौँ चल्दैछ होइन,
डिसेम्बर भनेर 2023को सर?
2023को हो।
2023को चाहिँ तपाईँको माथि हजुरले चार्ट पिन गर्न सक्नुहुन्छ सर, हजुरले बनाउनु भएको चार्ट मिल्छ भने।
नै अहिले म त्यो उसमा यो ल्यापटपबाट पिङ गर्न चाहिँ गाह्रो होला, म त्यो ल्यापटपबाटै हेरिराखेको छु,
अनि ल्यापटपबाट तपाईँको लिङ्क कपी गरेर आफ्नै वाट्सएपमा मेसेज सेन्ड के अरे कपी लिङ्क गर्न मिल्छ नि सर?
त्यो म हेरौँला, केही छैन।
ल ठिक छ। अहिले चलिरहेको चाहिँ तपाईँको अब यो वेबले चाहिँ कहाँसम्म लान्छ भन्नुभयो अरे सर? अहिले यो जुन 5200मा छ नि इन्डेक्स,
यो अब अलिकति चाहिँ 2-4 दिन मार्केटले सिग्निफिकेन्ट रिभर्सल लिएन भने लगभग 6000सम्म पुग्न सक्यो।
यही र्याली सर? ए हस् हस् सर, thank you.
अब फाइनान्सको त तपाईँको एन्टायरिटीमा त्यो सरसर्ती हेर्दाखेरि अब पुरै 2012देखि चलेको र्याली नै फिनिसिङ गर्ने क्रममा छ होइन। यो सबै चिजहरूले गर्दाखेरि अब हेरौँ, let's how the pattern unfold. Continuation राख्ने हो र मासतिर ब्रेकआउट भइसकेपछि पनि स्ट्रङ अपवर्ड मोमेन्टमै चाहिने हो भने ब्याङ्किङ चाहिँ चल्नै पर्यो कि ब्याङ्किङ नचली सुख छैन। अब ब्याङ्किङले पनि त्यस्तो साह्रो बियरिस प्याटर्न बनाएको चाहिँ होइन, तपाईँको के हो भन्दाखेरि कन्सोलिडेसन गरिराखेको र त्यो कन्सोलिडेसनको क्रममा अलिकति चाहिँ तलपट्टि लगभग लगभग एकपटक 1400 भन्दा मुनि आएर मात्रै त्यसपछि मासतिर र्याली समात्ने हो कि भन्ने डाउट मात्रै हो।
कस्तो 1370 80 भन्नुभयो कि 1400 मुनि भनेको कुन एरिया भन्नुभयो तपाईँले?
त्यही 1370-80को आसपासको एरिया
विष्णु सर, यो 2780 चाहिँ न के मैले अलिक बुझिरहेको छैन क्या, 2780 कट्नलाई चाहिँ कति दिन, महिना, हप्ता लाग्ला क्या? यो जुन एउटा रेसिस्टेन्स छ नि, त्यो ठोकिएर गइरहेको छ कि।
नै। 2780को त अब पहिलाको चाहिँ 2780कै रेसिस्टेन्स थियो, त्यसलाई एकपटक मासतिर लगेकै हो होइन। अब त्यसपछि फेरि अहिले आज पनि लगभग त्यही एरिया रिटेस्ट गरेर फेरि अलिकति तल आएको स्थिति छ। मेनली चाहिँ ब्याङ्किङको बटम आउट हुनलाई कुरिराखेको छ मार्केटले, अरू केही पनि होइन। ब्याङ्क चाहिँ जतिखेर बटम आउट हुन्छ त्यसपछि चाहिँ बल्ल राम्रो मोमेन्टम ग्यादर गर्छ। ब्याङ्क बटम आउट नहुँदासम्म इन्डेक्सले चाहिँ ठुलो मोमेन्टम ग्यादर गर्दैन। अब ब्याङ्किङको हिसाबले हेर्ने हो भने अहिले बजार चाहिँ 2600को आसपास हुनुपर्थ्यो। त्यो एन्टायर यो अहिले जुन गइराखेको छ त्यो तपाईँको हाइड्रो, माइक्रो अरू इन्डिसेसहरूले तानेको र्याली हो, यो त तपाईँहरूले क्लियरली नै देख्नुहुन्छ होइन।
लोजिक छ। जब हाई क्यापिटलको बढ्दैन त्यो त इन्डेक्स त खासै तान्न सक्दैन नि त।
मास्ति अरू इन्डेक्सहरू बढिराखेको कारणले गर्दाखेरि धेरै खस्न पनि सकिया छैन होइन।
हजुर।
तर अब मोमेन्टम ग्यादर गर्नको लागि त ब्याङ्क्स बढ्नै पर्यो।
अनि आजको भोलम एकदम एग्रेसिभ आएको थियो, यसलाई कसरी हेर्नुभएको छ तपाईँले? एकदमै एग्रेसिभ आइरहेको थियो क्या पहिलो जुन कारोबार खुल्दाखेरि, पछि फेरि होइन यो हुँदै गयो, यसलाई चाहिँ कसरी लिने?
त होइन, भोल्युम मासतिर बजार गइराखेको बेलामा त्यो आउँछ नै। अब आजको भोल्युमको मेजर कन्ट्रिब्युटरहरू कुन कुन इन्डेक्स हुन्, तपाईँको सेक्टर हुन् भनेर हेर्नुहोस् न, देखिहाल्नुहुन्छ नि।
हाम्रो लक्ष्मीजीले भने जस्तै त्यो 2012को बेलामा पनि ब्याङ्किङ चाहिँ लगभग लगभग त्यस्तै गरिराखेको रहेछ। अब ब्याङ्किङ चल्न सुरु गरेपछि बल्ल मार्केटले चाहिँ मास्तिरपट्टि एक्जिट लिएको छ राम्रो तरिकाले। अब ब्याङ्किङको कन्सोलिडेसन 1 2 3 4 5 महिनाको कन्सोलिडेसन छ। अब अहिले यो चौथो महिना हो, अझै एक महिनाको कन्सोलिडेसन ब्याङ्किङ भएपछि त्यसपछि चाहिँ सायद ब्याङ्किङले मास्तिरपट्टि एक्जिट गर्ला। 5 महिनाको साइडवेज मुभमेन्ट लिएको थियो 2012मा।
भनेको अब यसको अर्थ चाहिँ अब अहिले चाहिँ ट्रेडिङ सिटहरू चाहिँ अलिकति चलाएर त्यसपछि त्यो बेलामा चाहिँ ब्याङ्किङ चाहिँ चल्ने भन्ने तपाईँको कुरो आयो होइन त?
हो हो,
मेरो पनि प्रश्न त्यही नै हो। ट्रेडिङ स्क्रिप्ट अझै चल्नलाई बाँकीलाई चाहिँ ब्रेकआउट गरेर अनि बल्ल चाहिँ चल्छ कि भने जस्तो लागेर त्यही विष्णु सरले त्यही भएर प्रश्न राखेको। अघि साथीहरू ह्या गर्दै थिए, अब मेरो कुरो चाहिँ त्यही हो।
क्लियर राख्नु पऱ्यो नि सन्जय, त्यो फेरि क्लियरली राख्नु पऱ्यो क्वेसन त।
त्यो त विष्णु सरले भनिहाल्नु भयो नि, ट्रेडिङ स्क्रिप्टहरू भनेको कुन कुन छन् भने त यहाँ मार्केटमा सबैलाई थाहा छँदैछ। त्यही त्यो सेक्टरहरू त्यो भनिसक्नुभयो त विष्णु सरले।
अनि बिन सर, यो अब तपाईँको चार्ट प्याटर्न अनि त्यसपछि आएर चाहिँ यो अलिकति चार्टमा रिफ्लेक्ट हुन्छ भन्छन् नि, तपाईँको यो मोनिटरी पोलिसीको रिभ्यू चाहिँ के रिफ्लेक्ट अथवा केही देख्नु भएको छ चार्टमा केही छ अब आउँदैवाला छ?
त्यसैलाई वेट गरिराखेको छ। तपाईँको जुन स्टक्सहरू मास्तिरपट्टिको टेरिटरीमा छन्, अब उनीहरूले पनि फाइनल त्यहाँबाट एक्जिट लिनको लागि त्यही चिज वेट गरेको जस्तो देखिन्छ।
हजुर।
विष्णु सरले लाइफको बारेमा भन्नुभयो भने लाइफ इन्सुरेन्स कस्तो छ सर अहिले अवस्था? विष्णु सर, लाइफ इन्सुरेन्सको चाहिँ के छ सर अवस्था अहिले, त्यो टेक्निकली हेर्दा यसो भन्नुहोस् न।
लाइफमा पनि अलिअलि मास्तिर तान्न खोजेको जस्तो देखिन्छ, तर चाहिँ यो पुरै तपाईँले सर र प्याटर्न हेर्नुभयो भने यो सेप्टेम्बरको लोबाट मास्तिर जाँदै गरेको प्याटर्न्सहरू हेर्नुभयो भने नेचर चाहिँ करेक्टिभको छ कि इम्पल्सिभ छैन। हेर्नुहोस्, चाहे।
अहिले चाहिँ कुन वे बनाइ भन्नाले
हजुर टेक्निकल
अब तलतिर आउने
सरी है, म तल गएँ भनेको उहाँकोमा चापेछु कि।
है, त्यस्तो नगर्नु न, म त के
उहाँलाई फेरि इन्भाइट त गरेको छु मैले।
बिन सर त्यहाँ टेक्निकल्ली मिस्टेक भएछ है, सरी।
तल जानुभयो रहेछ।
यो अघि कुन चाहिँले मलाई पनि त्यसै गरेको थियो है। यो धेरै मान्छेलाई मोड नराख्नुहोस् त। अघि मलाई पनि त्यसै गरेको थियो कुन चाहिँले।
होइन, उहाँ नराम्रो मान्छे होइन अब।
अनि मलाई अघि साह्रै हँसाउनु भयो यार सन्जु सरले यार, अचम्मको क्वेसन सोध्दै यार।